Welcome to Yuwa Vlog. Subscribe my channel.
Guys, अब चाहिँ हाम्रो यात्रीगणहरू, हाम्रो यात्री टोलीहरू चाहिँ एकदम बबाल मुकबाङ हुँदैछ यहाँ चाहिँ अन्नपूर्ण रेस्ट होटलमा, यहाँ चाहिँ मुस्ताङको अन्नपूर्ण होटलमा। त्यसैले गर्दा हाम्रो मुकबाङलाई अन्तिम समय हेरिदिनु होला, कस्तो हुन्छ हाम्रो मुकबाङ, प्रतिक्रिया दिनु होला। धेरै धेरै धन्यवाद। ल वाच let watch ल सुरु है मुकबाङ। मुकबाङमा चाहिँ यो यसो छिप पनि हुनुपर्छ है साथी। तिमीलाई अब मुकबाङ गर्नुभन्दा मैले फोनले गर्ने है। दामी दामी दामी। भाइ भाइ
घिउ पनि भन्नुभएको घिउ उता।
ओहो, मलाई पनि दिनु ल घिउ अलिअलि।
यहाँ त याकको पाउँछ नि घिउ त।
भाइ, घिउ खानु।
ल गाइस, सिस्टरले घिउ पनि ल्याइदिनु भयो अझ स्पेसल हाम्रो मुकबाङमा।
ए बाउलाई। हामीलाई यहाँबाट केरला पुग्नु कति घन्टा लाग्छ दिदी?
कोरोना 4 घन्टा जति लाग्छ।
4 घन्टा पुगिन्छ त?
हजुर, 4 घन्टा। आज कोरोना पुग्नुहुन्छ आज।
पुग्यो भने त राम्रो भयो नि।
पुग्छ।
मोमो खान त आइहाल्छ। हिँड्नु पर्छ। भयो, पुग्यो।
खाउँ है मुकबाङ, हाम्रो मुकबाङमा। मुकबाङ चाहिँ मैले चाहिँ गलत गरेँ, मुकबाङमा चाहिँ हातले हो क्या।
गाईको काटी फुटको बेला बेला।
गाइस, कस्तो हुँदैछ खानाको टेस्टहरू?
टेस्टी।
ओहो, फ्यान्टास्टिक। सरले पिरित यता लगाएर पो लगाएको जस्तो छ। हजुर पनि दिदी।
दाल दाल लाउँदो
उयो
अलिकति खाना ल्याइदिनु होला। अन्त
खाना नमिठो तराई मात्रै हो क्या।
जे मिठो हुन्छ नि।
चिसोमा त नि त्यो तराईमा पनि केही तराई, त्यही तराईको
होइन, प्रायः तराईको खाना
त्यो होइन, त्यो अस्तिको ठाउँमा चाहिँ फेरिदेखि झुक्केर पनि नआउनु ल,
पहिलाको उतितिर तर त्यो रहन्छ क्या, अहिले अर्कै रहेछ। हामी त्यहाँ खाएको त खाना पहिला
फेरि झुक्केर पनि नआउनु है।
नमिठो धेरै
यहाँ पिठो थाहा पाइँदैन भरे थाहा पाइन्छ, नहाल्नु।
पोखरामा जाँदाखेरि हामी त्यहाँ खाएको क्या पहिला भयो।
हेटौँडामा
त्यो जहाँ खायौँ नि त्यहाँ खाएको। माथि थकाली लेखेको
दाल चाहिँ एकदम राम्रो छ है, किनभने दाल अझै खानुपर्ने हुन्छ, ओछ्याउनु पर्ने हुन्छ।
लिउँ भाइ, लिउँ।
थकाली।
भर्खर खाने माथि चाहिँ बोर्ड थकाली, खाना चाहिँ भर्खर खाने।
चिसोमा चाहिँ हेर्नु, खाना पकाएको 2 घन्टामा काँचै भइहाल्छ नि।
धेरै खाने थोरै खाने मिल्दैन।
सम्झाउँदै गर्नुहोस् है, हुँदैछ सर लगातार। प्रतिक्रिया दिनु होला कस्तो लाग्यो आएर।
हाम्रो ज्याकेट पनि राम्रो छ।
हेमसर is first
खाना चाहिँ एकदम मैले सबैभन्दा छिटो खाएँ, साह्रै मिठो खाना।
प्रथम
यो अपर मुस्ताङ आउँदाखेरि यो होटलमा चाहिँ, यो होटलको नाम चाहिँ अन्नपूर्ण हो होइन, त्यहाँ आएर खाना खानु होला, अम्लेटसँग खाना अनि खानासँग खुकुरी पनि खानु होला।
साह्रै मिठो। अन्नपूर्ण। हुन्छ एकदम गजब छ है।
ल
Thank you.
यो ठाउँको नाम पनि बिर्सेँ।
धन्न चाहिँ आज पुलिसहरूलाई भनिदिएर नि
न्युट्रल के चाहिन्छ?
है नत्र त कहाँ खानु कतिखेर खानु भन्ने थियो नि।
मैले त्यो यहाँको गेस्ट हाउसको खोजेको, यहाँ नम्बर लिनु खोजेको थिएँ, नम्बरै नपाएर पहिले नै।
आएर पकाएर
म त हरेक ठाउँ पहिले नै, किनभने खाना पकाएको 2 घन्टामा काँचो भइहाल्छ। काँचो नै हुन्छ।
होइन, उसले राम्ररी पनि भनेको छ नि त, गाडी चाहिँ यो बाटो कुद्छ, तपाईँ यता बस्छ, यो गाडी त्यो माथि जानु अप्ठ्यारो हुन्छ, यहाँ कुद्छ होइन भनेको छ नि त।
आउनुहोस् है भन्छ नि सबै साह्रै भाइको
गाई आज खाने एकदम निकै सल्लाह छ गाइजहरू, म जाँदै गर्छु। फेरि फेरि आउने पूर्व पश्चिमको साथीहरू नि यही अन्नपूर्ण होटलमा खाना खाइदिनु होला, एकदम राम्रो छ।
फेरि फेरि यो राम्रो पारेर रहेछ, गल्ती गरेर ल्याएको छ होइन।
बाख्रा सुत्नुभयो यत्रो भाइलाई।
ए यो
जबरजस्ती
आउनु छिटो आउनु, छिटो छिटो,
जबरजस्ती लैजाऊ जबरजस्ती।
के भयो?
यता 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 छिटो आइहाल्नु नि।
गाइस, म चाहिँ लास्ट भएँ, फेरि पनि म सकेँ सबै आइटम। त्यसैले गर्दाखेरि हाम्रो ग्रुपिङको एकदम मुकबाङ चाहिँ कस्तो लाग्यो हजुरहरूलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र फुल्ली तपाईँहरूले कमेन्ट गरेर चाहिँ हामीलाई के कस्तो लाग्यो हाम्रो ग्रुपिङको मुकबाङ प्रतिक्रिया दिनु होला guys.
गरिदिनु होला।
Thank you so much guys.
यो भिडियो भनेको मुस्ताङको उपर मुस्ताङको अन्नपूर्ण होटलको दृश्य रहेको छ। एकदम 15,000 फिटमाथि हाइल्टिच्युड एरियामा पनि एकदम मजाको होटल रहेछ र सेवा सुविधा पनि राम्रो छ।